दिने भन्ने होइन नि। मैले रमना त तपाईँले चाहिँ के बुझ्नुपर्छ भने यो अस्पताल चलोस् भन्ने हो कि बन्द होस् भन्ने हो? तपाईँलाई यो अस्पताल चाहिँ बन्द होस् रमना दिनुहोस् भन्नुहुन्छ भने हामी त रमना दिन्छौँ नि। कहिलेकाहीँ हामीले चाहिँ रमना दिनलाई ढिलाइ गर्छौँ। त्यो भनेको चाहिँ हामीले चाहिँ
त्यो त सिस्टम अनुसार चल्नुपर्ने होला नि त डाक्टर साहब। अब आवश्यकता अनुसार भन्दा पनि सिस्टम अनुसार चल्यो भने पो सजिलो होला नि त।
तपाईँले क्वेसन गर्न सजिलो हुन्छ होइन, क्वेसन गर्न सजिलो हुन्छ, मैले एन्सर दिन पनि सजिलो हुन्छ। मलाई थाहा छैन भनिदियो भने एन्सर सजिलैसँग तपाईँको क्वेसनको एन्सर भयो है। तर त्यसले चाहिँ तपाईँको क्वेसनको समस्याको समाधान हुँदैन। मुटु रोग विशेषज्ञ एकजना हुनुहुन्छ, उहाँको सरुवा भयो भने हामीले रमना दिइहाल्ने, खुसी भएर उफ्रेर। त्यहाँबाट मुटु सेवा बन्द गरौँ, मुटु सेवा सञ्चालन गर्नु पऱ्यो। अब कति कुरोले के भन्नुहुन्छ भने अब मभन्दा पहिलाको मान्छेको सरुवा नभइकन मेरो सरुवा किन गरियो हुन्छ। यस्तो सर्भिस हाम्रो यो चाहिँ नि नेपालको पहिलो हस्पिटल होला सायद, यति प्राइभेटमा पनि 99% प्राइभेटमा पनि छैन होला रेट होइन। त्यस्तो सर्भिस दिने हाम्रो मात्रै हो। र हामीले चाहिँ अब चाहिँ हाम्रो चाहिँ बेड चाहिँ हामीले 150 स्वीकृत हुँदा हुँदै 300 चलाएको हुनाले चाहिँ बिरामी टाढा टाढा आएको बिरामीलाई पनि सामान्य अवस्थामा पनि बरु चाहिँ भर्नै भएर उपचार लिनुहोस्, होटलमा नबस्नुहोस् भन्ने हिसाबले पनि हामीले चाहिँ सहज रूपमा भर्ना प्रक्रियाहरू गरेका छौँ।
दर्शकवृन्द नमस्कार, जिम्मेवार न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी चाहिँ कर्णाली प्रदेश अस्पतालमा छौँ। यहाँको चाहिँ हाम्रो अस्पतालका निर्देशक डाक्टर गणेश थापाज्यू हुनुहुन्छ। उहाँसँग चाहिँ यहाँ प्रदेश अस्पतालका पछिल्लो समयमा के कस्ता गतिविधिहरू भइरहेका छन् त भन्ने कुरामा, सेवा प्रवाहको विषयमा, यहाँको चाहिँ कर्मचारी व्यवस्थापनको पक्षमा सबै कुराहरू हामी चाहिँ डाक्टर साहबसँग हामी कुराकानी गर्नेछौँ। म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? यहाँको प्रदेश अस्पतालको बारेमा जानकारी गराउँदै गर्दाखेरि जसरी हाम्रो चाहिँ रङरोहनले चिटिक्क परेको छ, त्यसरी हेर्दाखेरि यहाँको सेवा गराएको उहाँको चाहिँ गुनासो अनुसार र यहाँको कर्मचारीहरूको गुनासो अनुसार हेर्दाखेरि भित्र पिट्टिकै त्यस्तो छैन भन्ने कुरा गुनासोहरू आउँछ। त्यसले हिसाबले हेर्ने हो भने त के प्रदेश अस्पतालमा भित्रभित्र के धमिरा लागिसकेको हो त?
त्यस्तो बाहिर तपाईँले भन्नुभयो जस्तो चाहिँ होइन, हामी बाहिर देखिए जस्तै भित्र पनि सफा छौँ, चिटिक्कै छ, धमिरा लागेको पनि छैन। अब गुनासो गर्नलाई चाहिँ स्वतन्त्रता छ होइन, उनीहरूले गुनासो गर्नु पाउनुहुन्छ। किनभने हाम्रो चाहिँ त्यो सबै कुरो हेर्ने भने डाटाबाट हेरिने हो होइन। हामीले दैनिक कति यहाँ बिरामी आउँछन् भन्ने कुरो हुन्छ, तिनीहरूलाई हामीले कति सर्भिस दियौँ भन्ने कुरो डाटाबाट हेर्नुभयो भने चाहिँ त्यो सबै कुरो गलत प्रमाणित हुन्छ। जस्तो कि हाम्रोमा अहिले चाहिँ जाडोको सिजन भएर हाम्रो 600-700 दैनिक बिरामी आउँछन्, सबैले उपचार पाएर गएका हुन्छन्। तिनीहरूसँग सोध्नुभयो भने चाहिँ खासै गुनासो हुँदैन। 600-700 जनामा एक दुईजनाले चाहिँ गुनासो गर्नु स्वाभाविक हो, त्यो हामीले सामान्य रूपमा लिन्छौँ। त्यसले चाहिँ हामीले चाहिँ अझै चाहिँ हामीले चाहिँ सुधार गर्नलाई चाहिँ महत्त्वपूर्ण सहयोग नै गर्नेछ भन्ने छ।
त्यसो भए अर्को वेबाट हामी क्वेसन गर्छौँ। अब के हुन्छ भने एउटा हुम्ला जुम्लाको मानिसहरूले चाहिँ कुनै कारणले गर्दाखेरि विकटको ठाउँ छ, कहिले लोट्यो अथवा केही कारणले बिरामी भयो भने त्यहाँको मानिस चाहिँ यहाँ आउनुपर्छ र हामीले चाहिँ प्रदेश अस्पतालबाट हामीले चाहिँ सेवा लिनुपर्छ भन्ने कन्सेप्ट नभएर त्यहाँ भिड हुन्छ है, यो अवस्था त्यहाँ यो बिरामी त्यहाँ गयो भने झन् समस्या आउन सक्छ, तत्कालै त्यसको उपचार हुन सक्दैन। त्यसैले गर्दाखेरि हामी चाहिँ अर्को अस्पताल जानुपर्छ भन्ने कुरा प्रदेश अस्पताल विशेषतः सरकारी अस्पतालमा यो समस्या आउँछ। यो गुनासो प्रदेश अस्पतालमा पनि जोडिन आउँछ। के गर्ने डाक्टर साहब?
अब के गर्नुपर्छ भने साधन स्रोत सीमित भएको हुनाले चाहिँ क्युमा बस्नुपर्छ। त्यो सामान्य सिद्धान्त हो, नियम हो त्यो होइन। त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। हामी सरकारी अस्पतालमा गएपछि क्युमा बस्नुपर्छ भन्ने चाहिँ सोचाइ नै गलत हो। त्यो कुरो चाहिँ हाम्रो जनताहरूबाट त्यो गलत सोचाइबाट चाहिँ मान्यताबाट मुक्त हुनुपर्छ। किनभने चाहिँ हाम्रो साधन स्रोत कम हुन्छ, डक्टरहरू कम हुन्छन्। अब जनता धेरै बिरामी हुन्छन् भनेर डाक्टर धेरै राख्न सकिँदैन, त्यो क्युमा बसेर गर्नुपर्ने हो। जस्तो तपाईँले सुन्नुभएको होला होइन, यहाँ चाहिँ अपरेसन गर्नुपर्ने, इमर्जेन्सी अपरेसन गर्नुपर्नेलाई 3 महिना कुरायो अरे भन्ने चाहिँ अहिलेसम्म समाचार सुन्नुभएको छैन, सुन्नु पनि हुँदैन। हामीले चाहिँ त्यस्तो आउने वातावरण पनि बनाएका छैनौँ। जस्तो चाहिँ सुत्केरी, इमर्जेन्सी सुत्केरी पर्ने भने राति राति 12 बजे पनि हुन्छ, तत्कालै हुन्छ। टाउकाको अपरेसन गर्नुपर्ने तत्कालै हुन्छ इमर्जेन्सी। जुन कि भोलि बिरामी मर्ने अवस्थामा पुग्यो भने भोलि बिरामी मरेको बिरामी त हामीले अपरेसन गर्दैनौँ, उपचार गर्दैनौँ। आइसियुमा भर्ना गर्नुपर्ने चाहिँ बिरामीलाई तुरुन्तै आइसियुमा भर्ना गर्छौँ होइन। त्यस्तोलाई चाहिँ हामीले डेट दिएर भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्ने चाहिँ हुँदैन। तर चाहिँ कस्तो हुन्छ भने हाम्रो भौगोलिक विकटताले गर्दाखेरि अब हुम्लाको बिरामी सुर्खेत आयो, हुम्लाको बिरामी काठमाडौँ गयो भनेर टाढाको बिरामीलाई पहिला हेर, नजिककोलाई नहेर भन्ने त कहीँ पनि हुँदैन। त्यो प्रायोरिटी त त्यो त कसैले पनि दिँदैन नि। सुर्खेतको बिरामीलाई लास्टको हुम्लाको बिरामीलाई हेरिसकेर वीरेन्द्रनगरको बिरामीलाई पछि हेर्नु भनेर कसले मान्छ ल? तपाईँले मान्नुहुन्न। त्यसो हुनाले हामीले हेर्ने चाहिँ सिरियसनेसलाई हो। यसलाई तुरुन्तै सर्भिस चाहिन्छ कि चाहिँदैन, तुरुन्तै सर्भिस दिएनौँ भने चाहिँ यो चाहिँ यसको ज्यानमै खतरा हुन्छ भन्ने जस्तोलाई हामीले प्रायोरिटी दिने हो। त्यो चाहिँ हाम्रो चाहिँ निरन्तर संसारभरिको प्रक्रिया पनि त्यही हो, हामीले पनि त्यही अपनाउने हो र त्यही अपनाएर हामीले सर्भिस दिएका छौँ। इमर्जेन्सीलाई हामीले तत्काल सर्भिस दिन्छौँ र चाहिँ अन्य कुरेर बस्न पर्ने बिरामीहरू हुन्छन् जुन भोलि पर्सि 1 महिना 2 महिना 3 महिनामा त्यो सर्भिस क्युमै लिने हो। जस्तो हाम्रो चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ, हर्नियाको अपरेसन गर्नुपर्ने, तुरुन्तै अपरेसन पऱ्यो भने तुरुन्तै हर्नियाको अपरेसन हुन्छ, पैसा नभए पनि हुन्छ। त्यसलाई ज्यान जोखिममा छ, खतरामा अवस्थामा आएको छ, त्यो हामीले भनेर हुने फेरि बिरामीले म खतरामा छु मलाई सिरियस भएको छु भनेर हुँदैन, कुरुवाले भनेर हुँदैन। त्यसो हुनाले त्यो हर्नियाको बिरामी कम्प्लिकेसन भएर आएको छ भने हामीले तुरुन्तै घरै जान दिँदैनौँ। हामीले चाहिँ उसलाई चाहिँ उपचार तुरुन्तै भर्ना गरेर उपचार गर्छौँ, अपरेसन गर्नुपर्ने हुन्छ, अपरेसन गरेर उसलाई चाहिँ सकेसम्म राम्रो उसको जीवन सुरक्षित बनाएर पठाउँछौँ हामीले। तर त्यही बिरामी चाहिँ तुरुन्तै अपरेसन गर्न नपर्ने अवस्थामा आयो भने त्यो क्युमा बस्नुपर्छ, किनभने त्योभन्दा अगाडिको मान्छे नि क्युमा आएर बसेका छन्। दिनमा हाम्रो चाहिँ 2 जनाको अपरेसन गर्ने क्षमता छ भने चाहिँ हामीले 3 जनालाई त क्युमै राख्नु पर्यो। म टाढाबाट आएको भनेपछि त्यो 2 जना सुर्खेतको रहेछ भने टाढा आएको हुनाले सुर्खेतको बिरामी मान्छेले त छोडिदिन्छ, छोड्दैन नि। जस्तो अहिले बसमा चाहिँ वृद्ध भनेको सिटमा चाहिँ खाली नै हुन्छ नि, वृद्ध आएर बस्छ होइन। एउटा वृद्धको सिटमा चाहिँ अब दुईवटा वृद्ध आयो भने के हुन्छ त ल भन्नुहोस् त, होइन। अर्को नन वृद्धले त त्यहाँ छोड्दैन हो, ऊ बस्न पाउने होइन त, उभिन पर्छ नि त। भने जस्तै क्युमा बस्नु पर्नेलाई चाहिँ हामीले त अन्यथा लिन हुँदैन, संसारभरिको नियम हो होइन। तपाईँहरूले चाहिँ यो पनि मलाई त कस्तो लाग्छ भने तपाईँहरूले नि यो क्वेसन चाहिँ बारम्बार गरिरहनु चाहिँ जायज हुँदैन जस्तो चाहिँ यो क्वेसनमा आउट गर्नुपर्छ।
हुन्छ, कर्मचारीको कुरा चाहिँ गर्छौँ। यो अस्पताल यति बेला कर्णाली प्रदेशको अस्पतालमा कतिजना कर्मचारी हुनुहुन्छ?
हाम्रो चाहिँ अब सबै चाहिँ हाम्रो विभिन्न क्याटेगोरीका कर्मचारी हुन्छन्, थायी होइन, अस्थायी करार होइन, ज्यालादारी भन्नाले ऊ ठेकदारको करारमा सेवा गरेर हामी लगभग 550 जना कर्मचारीहरू छौँ, 550 जना छौँ हामी। डक्टरहरू भनेको चाहिँ अस्पतालको मुख्य
चाहिँ कति हो, कर्मचारी चाहिँ कति हुनुहुन्छ?
डक्टरहरू चाहिँ हामी 80-90 जना जति छौँ हामी। एक्ज्याक्ट मलाई नम्बर होइन, यो चेन्ज भइरहन्छ, त्यस हुनाले 80-90को बिचमा हाराहारीमा डक्टरहरू होला। हाम्रो चाहिँ दरबन्दी चाहिँ हाम्रो चाहिँ यो 300 बेडको हस्पिटल हो, हामीले अहिले सञ्चालनमा रहनु भएको 300 बेड हस्पिटल हो। यसमा किनभने अब इमर्जेन्सी आइसियुदेखि एनआइसियु अपरेसन थिएटर सबै सुविधा भएको चाहिँ यो हाम्रो चाहिँ यो प्रदेश लेभलको चाहिँ नम्बर 1 भनौँ न हस्पिटल, सर्भिस दिने हस्पिटल भयो। 300 बेडको चलेको छ। तर सरकारी चाहिँ हाम्रो यो हस्पिटलको दरबन्दी चाहिँ स्वीकृत चाहिँ 150 बेडको मात्रै भएको छ। त्यो हुनाले 150 बेडको भन्दा दरबन्दी फुलफिल भनेको चाहिँ 150 बेडको दरबन्दीमा चाहिँ लगभग 300 जना जति दरबन्दी छ। त्यसमा चाहिँ मेनली चाहिँ गरेर डाक्टरहरूको चाहिँ विशेषज्ञ डाक्टरहरूको चाहिँ पद चाहिँ लगभग 50%ले खाली छ।
तर दरबन्दी कम, यहाँको चाहिँ जनशक्ति बढी भयो भने, कर्मचारीहरू बढी हुनुभयो भने तपाईँले तलब खानेकुराहरू सबै कुरामा चाहिँ कसरी चाहिँ तलब खुवाइरहनु भएको छ त?
त्यही भएर चाहिँ हामीलाई चाहिँ जहिले पनि आरोप आउँछ सरकारी अस्पतालमा पैसा लिने भनेर। हामीलाई चाहिँ यहाँ सरकारी अस्पतालमा पैसा आउने भने त थायी कर्मचारीहरूको जुन तलब हाम्रो चाहिँ नेपाल सरकारले दिन्छ, अहिले प्रदेश सरकारले थायी कर्मचारीको दिन्छ। हाम्रो जुन करारमा ज्यालादारीमा बसेका हुन्छन् होइन, कार्यक्रममा आएको कर्मचारी हुन्छन्, ती सबैलाई चाहिँ हामीले चाहिँ यहीँबाट पैसा चाहिँ उठाएर चाहिँ जनतासँगै उठाएर भनौँ न पैसा उठाएर चाहिँ उनीहरूलाई तलब व्यवस्था गर्नुपर्ने गर्नुहुन्छ। त्यो मात्रै होइन कि यहाँ चाहिँ मर्मत सम्भारका कुराहरू, अन्य खर्चहरू जुन हुन्छ, औजार उपकरण बनाउने खर्चसम्म हामीले चाहिँ त्यो यहीँबाट उठाउनु पर्ने हुन्छ। त्यसो हुनाले हामीले यहाँ चाहिँ बिल काटेको पैसा चाहिँ नेपाल सरकार राजस्व खातामा जाँदैन, हाम्रै चाहिँ अस्पताल विकास समितिको खातामा हुन्छ। त्यसबाट पनि हामीले व्यवस्थापन गर्ने गर्छौँ।
त्यसरी त बिरोजु पनि आउँछ होला।
बेरुजु त यस्तो हुन्छ, हाम्रोमा चाहिँ बेरुजु भनेर चाहिँ खास चाहिँ बेरुजु मैले बुझेअनुसार बेरुजु भनेको के हुन्छ भने पेस्की लिएर पेस्की फर्सेट नगर्नेलाई बेरुजु भनिन्छ। अब हाम्रोमा चाहिँ के हुन्छ भने कसैले लेखिदिए हुन्छ कि पत्रकारलाई चिया खुवाउनु भयो, ए बेरुजु भनिदियो भने त बेरुजु भयो त मैले त चिया त खुवाएको, 20 रुपियाँ त तिर्नु पऱ्यो भने परेन, यस्ता कुराहरू हुन्छ। अब हामीले चाहिँ यहाँ चाहिँ मेसिनहरू औजार उपकरण किनेर चाहिँ हामीले चाहिँ सेवा सञ्चालन गरिरहेका छौँ। तर त्यस्तोमा नि कति कुरो चाहिँ बेरोजु निकालेर लेखिरहेको हुन्छ। त्यस हुनाले चाहिँ हाम्रो रियलमा बेरोजु छैन। सानातिना कहिलेकाहीँ त्यो अडिट गर्ने बेलामा कागजपत्रहरू नमिलेर नपुगेर उनीहरूले भनेको कागजपत्र त्यति बेला नभेटेर उनीहरूले बेरोजु लेखेर जाने कुरो छ। त्यो कुरो पनि बेरोजु चाहिँ हाम्रो सल्टाउँदै गएको छ। र हाम्रो चाहिँ यति धेरै ठुलो अफिस र बजेट भएको पैसा कारोबार हुनेमा पनि हाम्रो चाहिँ बेरोजु एकदम न्यून छ।
अस्पतालबाट मन्त्रालय र निर्देशालयमा काजमा बस्दाखेरि यहाँका कर्मचारीहरू प्रदेश अस्पतालमा सेवा प्रवाहमा त समस्या भएको होला नि, त्यसको प्रभाव परिरहेको होला नि, तर फिर्ता गर्नुभएको छैन अझै पनि।
होइन, अब यस्तो हुन्छ, कर्मचारीलाई फिर्ता गर्ने, बोलाउने, सरुवा गर्ने हाम्रो अधीनमा हुँदैन। कुनै कर्मचारीले सरुवामा
काजमा रहेको कर्मचारीलाई फिर्ता गराउने त तपाईँहरूको हातमा हुन्छ त, कार्य सम्बन्धित कार्यालयको हुन्छ त।
होइन, यस्तो हुन्छ, काज फिर्ता भन्ने कुरो चाहिँ जस्तो चाहिँ हामीमा काज बसेर चाहिँ कुनैलाई असर पर्या भनेछ भने चाहिँ हामीले चाहिँ काज फिर्ता जा भन्न मिल्दैन। अब हाम्रोमा यहाँ पद राखेर जस्तो चाहिँ यहाँ पद छ, कुनै जिल्लामा चाहिँ त्यो कार्यरत भयो भने पनि चाहिँ हाम्रो चाहिँ अधिकारले चाहिँ त्यो उनीहरूलाई फिर्ता बोलाउन पनि मिल्दैन। त्यो हामीभन्दा
निजमा त्यो ऐन अनुसार त 3 महिनाको हुन्छ होला नि काजमा बस्नुको लागि, त्यहाँभन्दा पनि धेरै समयमा बस्दाखेरि त त्यो त कसरी हुन्छ त? त्यसको काजको चिठीमा पनि लेखेको हुनुपर्ने हो।
हो, तपाईँले ठिक भन्नुभयो, त्यो नियममा त्यस्तै हुन्छ अरे होइन। तर चाहिँ धेरैजसो आवश्यकताको आधारमा पनि हुन्छ बस्ने कुरो, सेवा दिने कुरो। तर चाहिँ के हुन्छ भने काजमा सरुवा गर्ने, जस्तो यो हस्पिटलको भित्रको आन्तरिक डिपार्टमेन्टमा मैले यता र उता सार्न चाहिँ मलाई अधिकार हुन्छ, तर यहाँको कर्मचारीलाई मैले अर्को जिल्लामा पठाउने, अर्को संस्थामा पठाउने, अर्को संस्थाको लागि मैले काजमा ल्याउने चाहिँ हाम्रो बसको कुरो हुँदैन। त्यो चाहिँ हामीभन्दा माथिल्लो निकायको चाहिँ हुन्छ। उहाँहरूले चाहिँ हेरिदिनु पर्ने हो। जस्तो चाहिँ उहाँहरूले चाहिँ हामीलाई कहिलेकाहीँ के हुन्छ भने समन्वय नगरिकन हामीले चाहिँ सरुवा गरिदिँदाखेरि हाम्रो जिम्मेवार पदमा बसेको यहाँ चाहिँ स्वास्थ्यकर्मी चाहिँ सरुवा भएर जाँदाखेरि हाम्रो कहिलेकाहीँ सेवामा अवरुद्ध भएको हुन्छ। जस्तो हाम्रो चाहिँ यहाँ चाहिँ के हुन्छ भने सिटी स्क्यान चलाउने, एक्सरे खिच्ने टेक्निसियन भन्छ, रेडियोग्राफर, उनीहरूले यहाँ सिटी स्क्यान मेसिन चलाइरहेको हुन्छ। ए रेडियोग्राफर त हो नि यो भनेर जिल्लाको एक्सरे खिच्नेसँग एक्सचेन्ज भयो भने, सरुवा भयो भने उसले चाहिँ एक्सरे सिटी स्क्यानको अनुभवै नभएको हुनसक्छ, हाम्रो सिटी स्क्यान सेवा अवरुद्ध हुनसक्छ। ल्याबमा त्यस्तै सेवाहरू हुन्छ होइन। त्यहाँबाट अरू अरू विशिष्टीकृत यहाँ त प्यारामेडिकल
त्यसो अर्थ मन्त्रालय र निर्देशालयमा बस्नुभएका कर्मचारीको यहाँ आवश्यकता छैन, त्यही भएर तपाईँले काजमा फर्काउनु भएको छैन।
होइन, आवश्यकता छैन भन्ने होइन। उहाँलाई चाहिँ हामीले चाहिँ काज फिर्ता, हामीलाई चाहिँ काज फिर्ता गरिदिनुहोस्, उहाँहरूलाई हामीलाई आवश्यक पर्यो भन्ने बाहेक हाम्रो त अधिकार छैन नि त। त्यो कुरो तपाईँले चाहिँ हामीलाई चाहिँ सोधे जस्तो गरेर त उहाँहरूलाई हामीभन्दा माथिल्लो निकायलाई सोध्नुपर्छ। तपाईँहरूले जसले काज राख्यो नि, हामीले त काज राखेको होइन नि।
प्रदेश अस्पतालमा पनि काजमा बसेका के अरे सरुवा भएका, स्थानीय तहमा चाहिँ समायोजन भएका, तर उनीहरूलाई चाहिँ अहिलेसम्म पनि रमना नदिएको अवस्था पनि छ नि डाक्टर साहब, होइन र?
हामीले रमना दिने र नदिने भन्ने होइन नि। मैले रमना त तपाईँले चाहिँ के बुझ्नुपर्छ भने यो अस्पताल चलोस् भन्ने हो कि बन्द होस् भन्ने हो? तपाईँलाई यो अस्पताल चाहिँ बन्द होस्, रमना दिनुहोस् भन्नुहुन्छ भने हामी त रमना दिन्छौँ नि, रमना दिएर कुनै आपत्ति छैन। तर तपाईँले त्यो रमना दिएर यो अस्पताल किन बन्द गरेको भनेर क्वेसन सोध्न आउनुहुन्छ नि। तपाईँलाई क्वेसन सोध्ने अधिकार छ, तर मैले पनि यो अस्पताल सञ्चालन गर्ने अधिकार छ नि। यो अस्पताल सुचारू रूपमा चलाउनु पर्यो, सुचारू पर्नु पर्यो। त्यस हुनाले चाहिँ हामीले त सकेसम्म यो अस्पताल नियमित यहाँ सेवा प्रवाहमा कुनै असर नपरोस् भन्ने हिसाबले त हामीले सोध्नुपर्छ नि। म्यानेजर भएर, निर्देशक भएर, व्यवस्थापन भएर त त्यो हो। त्यसको लागि चाहिँ हामीले चाहिँ कहिलेकाहीँ ढिलो गर्छौँ। हाम्रो चाहिँ यसको विकल्प नभएसम्म न के भन्छ नि यसको सरुवा रोकिदिनुहोस् भन्छौँ। कहिलेकाहीँ हामीले चाहिँ रमना दिनलाई ढिलाइ गर्छौँ। त्यो भनेको चाहिँ हामीले चाहिँ
त्यो त सिस्टम अनुसार चल्नुपर्ने होला नि त डाक्टर साहब। अब आवश्यकता अनुसार भन्दा पनि सिस्टम अनुसार चल्यो भने पो सजिलो होला नि त।
तपाईँले क्वेसन गर्न सजिलो हुन्छ होइन, क्वेसन गर्न सजिलो हुन्छ, मैले एन्सर दिन पनि सजिलो हुन्छ। मलाई थाहा छैन भनिदियो भने एन्सर सजिलैसँग तपाईँको क्वेसनको एन्सर भयो है। तर त्यसले चाहिँ तपाईँको क्वेसनको समस्याको समाधान हुँदैन होइन। त्यस हुनाले अस्पताल सञ्चालन हुनु पऱ्यो। जस्तो यहाँ चाहिँ हामीले चाहिँ मुटु रोग विशेषज्ञ एकजना हुनुहुन्छ, उहाँको सरुवा भयो भने हामीले रमना दिइहाल्ने, खुसी भएर उफ्रेर। त्यहाँबाट मुटु सेवा बन्द गरौँ, मुटु सेवा सञ्चालन गर्नु पऱ्यो कि परेन?
त्यसको यहाँको आवश्यकता छैन भन्ने कुरा माथि मन्त्रालयले थाहा हुँदैन, त्यसो भए सरुवा गर्ने प्रक्रियाहरू
सोध्नु पर्छ नि, थाहा हुन्छ कि हुन्न भन्ने कुरो त होइन। आवश्यक भएर नै यहाँ मुटु रोग डाक्टर पठाएको होला, मुटु रोगको पद पठाएको होला, त्यो कुरो हुन्छ। त्यस हुनाले त्यस्तो कुरो कति कति कुरो हुन्छ भने हामीभन्दा माथिल्लो निकायले गर्नुपर्ने कामहरू माथिल्लो निकायको जिम्मेवारी हो, उसले लिने हो होइन।
त्यसो भए दोष उहाँकै।
अब हामीले तपाईँले भन्नुभयो कि कति कुरो चाहिँ अब कति कुरोले के भन्नुहुन्छ भने अब मभन्दा पहिलाको मान्छेको सरुवा नभइकन मेरो सरुवा किन गरियो भनेर सोध्न आउनुहुन्छ। त्यो मैले सरुवा गरेको होइन नि, मैले सिफारिस गरेको नि होइन। मलाई कुन डाक्टर कुन स्टाफको चाहिँ सरुवा गर्नुपर्छ त्यहाँबाटलाई सिफारिस गरेर पठाउनुहोस् भनेर मैले एक नम्बरमा चाहिँ सिनियरको नगरेर जुनियरको गरिदिए पो ल त पालो मेरो आएको थिएन सरुवा गर्न भन्ने हो नि त। मन्त्रालय गर्ने सरुवा त नियमअनुसार भन्छ भएन त मन्त्रालयले गर्ने, मभन्दा माथिल्लो निकायले गर्ने हो। हामीले भनेको चाहिँ त्यहाँ हामीले त्यो सरुवा भएको छ भएको मान्छेलाई रमना दिने हो। रमना दिने काममा पनि मेरै सेवा अवरुद्ध हुन्छ भने मैले रमना रोक्न सक्छु नि मैले पनि, कि मैले सेवा बन्द गर भन्नु पऱ्यो मलाई, होइन? सेवा बन्द गरिस् किन गरिस् भनेर पनि सोध्न त पाइँदैन नि त। पहिला चाहिँ सरुवा गर्ने, त्यस हुनाले फेरि सेवा बन्द गरिस् भन्ने कुरो भएन।
त्यहाँ आवश्यकता छ, कर्मचारीको आवश्यकता छ भनेर माथिबाट सरुवा गर्ने प्रक्रियामा पनि त्यहाँ सरुवा रोक्ने कुरा चाहिँ माथि मन्त्रालयलाई थाहा हुँदैन, त्यहाँको कर्मचारीहरूलाई थाहा हुँदैन।
अब त्यो सबै थाहा नहुनु पनि सक्छ, सबै थाहा नहुनु सक्छ, थाहा भएर पनि गरेका हुन्छन्। कसैले कर्मचारीले आफ्नो आफ्नो पाएको पर्ने हिसाबले सरुवामा आएको हुनसक्छ। यो सिस्टम त कस्तो हुन्छ भने तपाईँको चाहिँ नेपाल सरकारको प्रदेश सरकारको 100मा 100 फुलफिल भएको छैन नि त। सिट 100मा 100 फुलफिल नभइसक्यो त कोही न कोही खाली खाली हुन्छ, कहीँ न कहीँ दबाब हुन्छ। तर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने त प्राथमिकताको आधारमा हो नि त। जस्तो चाहिँ कति
प्राथमिकता तपाईँले भन्नुहुन्छ भने यहाँको कर्मचारीलाई बाहिर काजमा राखिन्छ, अनि बाहिरको कर्मचारी यहाँ काजमा राखिन्छ, अनि आफ्नो ठाउँमा भएका कर्मचारीले त्यसै चलाउनु मिल्छ होला नि त डाक्टर साहब?
होइन, त्यो हो, त्यो तपाईँले ठिक भन्नुभयो कि, तर त्यो क्वेसन चाहिँ मलाई चाहिँ गलत ठाउँमा सोध्नुभयो कि। मलाई सोध्ने काजको बारेमा मलाई सोध्ने होइन, होइन, काजको बारेमा मलाई सोध्ने होइन।
हजुर।
मभन्दा माथिल्लो निकायलाई जुन जुनले काजमा राख्छ भनेको थियो। जस्तो हाम्रो चाहिँ काजमा राख्ने चाहिँ हाम्रो अधिकार हुँदैन कि। जस्तो मैले चाहिँ कुनै पनि यहाँको कर्मचारीलाई काजमा कतै पठाउनु मेरो अधिकार हुँदैन। यहाँको मेरो
तर काजमा फिर्ता गर्ने, काजलाई फिर्ता गर्ने त तपाईँको हातको अधिकार, रमाइलो दिने पनि तपाईँको हातमा हुन्छ, सम्बन्धित कार्यालयको।
फिर्ता गर्ने अधिकार पनि हुँदैन। रमना दिने त यस्तो हुन्छ, रमना त सरुवा भएपछि मैले रमना दिएर जानुपर्छ, दिनुपर्छ नियमअनुसार मैले रमना दिने हो होइन। तपाईँ जानुहोस् भनेर त मैले भन्ने हो नि त। त्यो गएन भने पनि यहाँ चाहिँ रमना कस्तो हुन्छ भने कुनै कर्मचारीको ठाउँमा अर्को कर्मचारी आयो भने त्यसलाई हाजिर गराउनुपर्छ र जाने कर्मचारीलाई चाहिँ प्रायोरिटी आउने कर्मचारीले पाउँछ। र जाने कर्मचारीले त्यो म जाँदिनँ रमना बुझ्दिनँ भन्यो भने पनि नियममा के छ भने हुलाकबाट पनि रमना पठाउन सकिन्छ कि, त्यस्तो हो, त्यो अवस्था हो।
त्यस्तो
त्यस हुनाले हाम्रो चाहिँ अधिकार के हो भने चाहिँ अधिकार होइन, अधिकार नियमसङ्गत कुरा गर्नु, प्रक्रियागत गर्नुपर्ने काम हो। जस्तो चाहिँ कोही सरुवा भयो भने यहाँबाट रमना लिएर जान्छ। रमनामा तपाईँले के बुझ्नुपर्छ, रमना पत्रमा के हुन्छ भनेपछि त्यो कर्मचारीको लगभग लगभग उसको पर्सनल डिटेल्सहरू, जागिर सम्बन्धी सबै सम्पूर्ण कुराहरू त्यसको बारेमा लेखिएको हुन्छ। त्यसलाई रमना पत्र भन्छ त्यसमा होइन। त्यो तपाईँले हेर्न सक्नुहुन्छ। हो, त्यो चाहिँ हामीले दिएर पठाउनुपर्छ कि जस्तो उसले कहिलेदेखि जागिर खाएको थियो, के के सुविधा थियो, कुन तहमा बसेको थियो, कति सुविधा पाएको थियो, त्यहाँ कति सुविधा दिनुपर्छ, उसको बिदा कति लिएको छ, कति बाँकी छ, के के यहाँ सुविधा लियो, कुन सुविधा लिन बाँकी छ, सबै कुरो चाहिँ हामीले रेकर्ड पठाइदिनु पर्ने हुन्छ। त्यो पत्र रमना पत्रमा त्यो हुन्छ। त्यो कुरो चाहिँ सम्बन्धित नयाँ अफिसमा त्यो रेकर्ड त हुँदैन नि त उसको, त्यो रेकर्ड त हामीले पठाइदिनु पर्ने हो नि। हो, त्यो रेकर्ड पठाइदिने कामलाई हो रमना भनेको। रमना भनेको ठुलो कुरो होइन होइन। कसैलाई रमना पठायो भनेरलाई चाहिँ इस्यु बनाउने पनि होइन।
त्यो पनि भएन, तर लामो समयसम्म काजमा राखिनु पनि कुरा त होला नि त, कार्यालयमा समस्या परेका।
काज त तपाईँले चाहिँ मलाई भन्ने कुरो, काज त यस्तो हुन्छ होइन, काज त मन्त्रालयमा वर्षौँसँग बसेका छन् होइन, बस्नुपर्ने हुन्छ। काजमा बसेर चाहिँ कस्तो हुन्छ भने कोही काजमा बस्यो भने चाहिँ मैले यहाँको कर्मचारी अन्त गएर काज बस्यो भने मैले फिर्ता बोलाएर त्यो फिर्ता आउने होइन, मेरो अधिकारै हुँदैन होइन।
तर तपाईँको कार्यालयमा आएको त्यसलाई फिर्ता गर्न सक्नुहुन्छ?
त्यो पनि फिर्ता गर्न सकिँदैन, मिल्दैन।
मिल्दैन।
त्यो काजको चाहिँ तपाईँले काज सरुवा भन्ने चाहिँ मसँग कुरा गर्ने नै होइन होइन। त्यो हामीलाई अधिकारकै कुरो होइन, हामीभन्दा माथिल्लो निकायको अधिकारको कुरो हो होइन। त्यस हुनाले चाहिँ यो काज फिर्ता पनि लिन सकिन्न, कसैलाई काज पनि राख्न सकिँदैन। तपाईँले भने जस्तो यहाँको कर्मचारी अन्य अन्य ठाउँमा गएकोलाई काज किन फिर्ता ल्याउनु भएन भने हामीले पनि बोलाउन सकिन्न। हामीले चाहिँ मन्त्रालयमा पत्रचार गरेर हामीलाई यस्तो नगरिदिनुहोस् भन्न चाहिँ हामीले चाहिँ निवेदन गर्ने हो। हामीले चाहिँ त्यो गरेकै छौँ, बारम्बार गरेकै छौँ। हाम्रो
डाक्टर साहबले यो भनिदिनु पऱ्यो, प्रदेश अस्पतालमा कुनै पनि सेवामा अवरुद्ध नहुनको लागि काजको प्रक्रियाहरू, सरुवाको प्रक्रियाहरू सम्बन्धित निकायले चाहिँ कस्तो गरिदियो भने यहाँको साँच्चीकै हामीले चाहिँ सेवा प्रवाहमा सहजीकरण बल्न डाक्टर साहब?
यो चाहिँ दरबन्दी फुलफिल हुनुपर्छ। दरबन्दी पनि समय सापेक्ष चाहिँ परिमार्जित हुनुपर्छ। जस्तो चाहिँ म यहाँ आउने बेलामा चाहिँ सुरुमा आउँदाखेरि मान्छेले 100-150 बिरामी आउँथ्यो भने 1200-1500 बिरामी आउँछन् भनेपछि त्यो डाक्टरको दरबन्दी पनि त्यही अनुसार बढाउनुपर्छ। डाक्टरको दरबन्दी मात्रै बढाएर पनि भएन होइन। के भन्छ, डाक्टरलाई सँगसँगै चाहिने चाहिँ प्यारामेडिक्स प्राविधिक कर्मचारीहरू थप्नुपर्ने हुनसक्छ है। त्यो सँगसँगै भौतिक पूर्वाधारहरू थप्नुपर्ने हुन्छ।
यति मात्रै थपेर पनि सम्भव हुँदैन होइन, यति मात्रै थपेर पनि सम्भव हुँदैन। त्यहाँबाट अर्को कुरो चाहिँ पब्लिकले चाहिँ धैर्यता गरेर पालो कुरेर सर्भिस लिने पनि हुनसक्छ। इमर्जेन्सी सर्भिस तत्काल पाइन्छ, अन्य कुरोको वेट गरेर बिस्तारै बिस्तारै भोलि लिन्छु, पर्सि लिन्छु, नि पर्सि लिन्छु भनेर। जस्तो चाहिँ मान्छेले काठमाडौँ जाँदा अहिले प्लेनमा बुद्ध एयरमा जानुहुन्छ, आजको टिकट पाउनु भने भोलि लिनुहुन्छ नि, पर्सि लिनुहुन्छ, लड्न जानुहुन्न नि। हो त्यस्तै जस्तो हाम्रो हस्पिटलमा पनि त्यस्तो संसारभरिको ट्रेन त्यस्तै हो कि होइन, क्युमा पहिला पहिला डेट
त्यसको लागि त यहाँको डाक्टर साहबहरूले विशेष गरेर निजी क्लिनिकहरूसँग चाहिँ अलिक समय बढिदिने, यता चाहिँ समय कम दिनुपर्ने। त्यसपछि अर्को कुरा त यहाँ चाहिँ अस्पतालमा चाहिँ यो औषधि पाइँदैन भने बाहिर निजी चाहिँ फार्मेसीहरूतिर पनि दिने कुराहरू, त्यस्तो पनि गुनासो आइरहेको छ। वास्तविकता के हो डाक्टर साहब?
त्यस्तो त्यो गुनासो सुनिन्छ। हाम्रो पनि फाटाफुट्टो त्यस्तो गुनासो आएको हुन्छ। अब अन्य हस्पिटलमा जस्तो हाम्रोमा त्यस्तो छैन। हाम्रोमा चाहिँ लगभग लगभग हाम्रो चाहिँ 99% हाम्रो यहाँ हस्पिटलमा पाइन्छ होइन। तर चाहिँ कहिलेकाहीँ के हुन्छ भने अभाव हुन्छ, ठेकदारले चाहिँ सप्लायरले चाहिँ औषधि दिएको हुँदैन होइन, समयमा औषधि नदिँदाखेरि ढुवानी हुँदाखेरि त कहिलेकाहीँ नपाउने हुनसक्छ। त्यो त्यस्तो छैन, त्यो औषधि हाम्रोमा एकदमै पाइन्छ। र हाम्रो चाहिँ यस्तो हस्पिटल हो कि मलाई जहाँसम्म लाग्छ, मैले आफूले काम गरेको अरू हस्पिटलमा काम गरेको अनुभव अनुसार बुझेको अनुसार हाम्रै हस्पिटल होला यहाँ चाहिँ एकदमै हस्पिटल के भन्छ सरकारी सेवाहरू लगभग लगभग 100% यहाँको जनताले यहीँबाट लिन्छ। यहाँको बिरामीहरूले तपाईँले बाहिर डाटा लिएर चाहिँ कुनै दिन 2-4 दिन बसेर त्यहाँ बाहिर बिरामीले सोध्नु भए पनि थाहा पाउनुहुन्छ। औषधि हामीले यहाँ आउँछ, सबै ल्याब टेस्टहरू यहाँ हाम्रो हुन्छ, एक्सरेहरू, सिटी स्क्यान, एमआरआई हुन्छ, अल्ट्रासाउन्ड हुन्छ, सबै हाम्रो बिरामीको चाहिँ लगभग मलाई 100% त म भन्न सक्दिनँ, 99%ले यहीँ सर्भिस लिएको हुन्छ। यस्तो सर्भिस हाम्रो यो चाहिँ नेपालको पहिलो हस्पिटल होला सायद। यति प्राइभेटमा पनि 99% प्राइभेटमा पनि छैन होला रेट होइन। त्यस्तो सर्भिस दिने हाम्रो मात्रै हो। त्यहाँबाट प्रायः तपाईँले भन्नुभयो प्राइभेटको कुरो भने त्यो प्राइभेटमा चाहिँ समय दिने भन्ने कुरो चाहिँ मान्छेले चाहिँ धेरैले चाहिँ भन्छन् होइन। त्यो चाहिँ यहाँ अफिस समयमा सबै यहीँ अफिस समयमा दिएको हुन्छ, टाइम दिएको हुन्छ। र डाक्टरले चाहिँ तपाईँले चाहिँ अफिस समय मात्रै होइन, यो डाक्टरले 24 घन्टे सर्भिस दिएको हुन्छ। नेपालको कन्टेक्स्टमा भन्यो भने तपाईँ चाहिँ डाक्टरहरूले चाहिँ सरकारी अस्पतालमा चाहिँ मान्छेले आम जनतामा तपाईँ पत्रकारज्यूहरूलाई पनि के छ भने चाहिँ यो डाक्टरले ठग्छन्, सरकारी अस्पतालमा धेरै काम गर्दैनन् भन्ने छ।
त्यो हामीले भन्दा पनि बाहिर चाहिँ सेवाग्राहीबाट लिएको प्रश्न पनि
तपाईँहरूले चाहिँ सेवाग्राहीले भनेको क्वेसनै उठाउनु पर्ने होइन, यो कोठा जायज होइन क्वेसन भन्नुपर्ने हो होइन। जबकि 24 घन्टे सेवा दिइरहेको मान्छेलाई समय दिएन भन्ने कुरो, कहीँ अस्पताल चाहिँ 10 देखि 5 मात्रै चलेको सुन्नुपर्छ। अस्पतालमा 10 देखि 5 मात्रै सेवा पाइन्छ भनेपछि त्योभन्दा पछि छैन। हाम्रो 24 घन्टा यहाँ बिरामी भर्ना हुन्छन् कि हुन्नन्, आइसियुमा बिरामी छ कि छैन, इमर्जेन्सी छ कि छैन, त्यहाँबाट त्यहाँ आएको बिरामीको जिम्मेवारी कसले लिन्छ होइन? कहीँ मालपोत तपाईँले 24 घन्टा हुलाक 24 घन्टा चलेको भन्ने सुन्नुपर्छ छैन नि। अदालतमा 24 घन्टे त्यहाँ दर्ता हुन्छ, निवेदन दर्ता हुन्छ, हुँदैन।
त्यो पुरै बन्दै सेवा ठप्पै भएको भन्ने कुरा त भएन, तर त्यस्ता पनि समस्या छन् भन्ने कुरा, ती समस्यालाई कसरी समाधान गर्न सकिला भन्ने कुरा पनि भयो।
क्वेसनको मैले एन्सर दिन्छु नि त्यस्तो क्वेसन। तर चाहिँ हाम्रो चाहिँ यहाँ के हुन्छ भने हाम्रो दिउँसो एउटा डाक्टर, इभिनिङमा एउटा डाक्टर, राति एउटा डाक्टर भनेर सिफ्ट वाइज हाम्रो चाहिँ प्र्याक्टिस हुन सकेको छैन होइन। तर ठुलो ठुलो देशहरूमा जहाँ डाक्टर धेरै छन् त्यहाँ मर्निङमा एउटा डाक्टर आउने, इभिनिङमा एउटा डाक्टर आउने, नाइटमा एउटा डाक्टर आउने भन्ने चाहिँ जहाँ त्यस्तो चलन छ नि हो, त्यस्तो डाक्टरलाई चाहिँ डाक्टरले ड्युटी गरेन 40 घन्टा ड्युटी भन्ने छ, त्यस्तोमा सबै डाक्टरले 40 घन्टा ड्युटी गर्न सकियो। कुरो बुझ्नुभयो? यहाँ हाम्रो नेपालमा त कस्तो हुन्छ भने तपाईँको त्यो 40 घन्टे ड्युटी तपाईँहरूले हिसाब गर्नुहुन्छ, पब्लिकले हिसाब गर्छ नि होइन। हामीलाई त 40 घन्टे ड्युटी गऱ्यो भने हामीलाई सजिलो हो त। मेरो त 40 घन्टे ड्युटी त म त्यो चाहिँ अहिले मैले अपरेसन गरेको, मैले हेरेको बिरामी यहाँ सिरियस भयो, मेरो छुट्टी हो भनेर बस्न पाउँछु म? पाउँदैन नि होइन। त्यहाँबाट म यहाँ बिरामीको छेउमै 24 घन्टा बसेँ भने त मेरो 2 दिन भयो, त्यो बिरामी 5 दिन चाहिँ कसले हेरेर बचाउने त्यो बिरामीलाई? अब यस्ता कुराहरू चाहिँ बेसिक कुराहरू बुझ्दै नबुझेर डाक्टरले चाहिँ बिरामी हेर्दैन, प्राइभेटमा मात्रै चाहिँ ध्यान दिन्छन् भन्ने कुरो गलत हो त्यो होइन। डाक्टरले चाहिँ प्राइभेटमा त्यो डाक्टर चाहिँ त्यसको भौतिक रूप चाहिँ त्यहाँ प्राइभेटमा बाहिर कतै भए पनि त्यसले चाहिँ मानसिक रूपमा चाहिँ बिरामीलाई हेरिरहेको हुन्छ, तयार भएको हुन्छ, एनी टाइम दौडेर यहाँ आउनुपर्ने हुन्छ। त्यस हुनाले त्यो सेवा दिइरहेको छ भन्ने छ। प्राइभेटमा चाहिँ म त त्यसको चाहिँ समर्थन ऊ के हुन्छ भने सत्यता छ भन्ने मान्दैन। मान्छे प्राइभेट फुर्सदको समयमा प्राइभेट गएर हेर्नु स्वाभाविक हो होइन, त्यो छ। तर त्यो
अन्तिममा डाक्टर साहब हामीले चाहिँ के भनिदिनु पर्यो भने
एकदमै न्यून छ, छँदै छैन भने नि हुन्छ, भए पनि एकदम न्यून छ। त्यो कुरो चाहिँ हामीले चाहिँ अझै चाहिँ निम्त्याउन नहोस् भन्ने चाहना त राख्छौँ, तर चाहिँ अब त्यसलाई चाहिँ साकार बनाउन गाह्रै पनि छ होइन, तर हामी कोसिस गरिरहेछौँ होइन। त्यो मान्छे
अन्तिममा डाक्टर साहबले यो भनिदिनु पऱ्यो, यहाँको चाहिँ कर्मचारी व्यवस्थापन जुन अगाडि सरुवा त्यसपछि काजका यी कुरालाई पनि अझ चाहिँ प्रक्रियागत ढङ्गले है सिस्टम अनुसार चलाउनुको लागि र यहाँको चाहिँ हुम्ला मुगु जुम्ला विकटबाट आउने चाहिँ सबैलाई चाहिँ यहाँको बिरामीहरूलाई पनि पहुँच योग्य साँच्चीकै चाहिँ सरल रूपमा छरितो ढङ्गले हामीले चाहिँ सेवा प्रवाह गर्नको लागि चाहिँ के कस्ता त्यस्ता योजनाहरू छन् भने पनि हामीलाई अन्तिममा चाहिँ जानकारी गराइदिनुहोस् न।
अब हामीले चाहिँ अब दुर्गमबाट आउने बिरामीलाई सहज होस् भनेर, बस्नको लागि सहज होस् भनेर चाहिँ हामीले कुरुवा घर बनाउँदैछौँ, निर्माण हुँदैछ। अब 4-5 महिनामा चाहिँ त्यो तयार भयो भने बस्नलाई व्यवस्थापन त्यो पनि छ, होटल खर्च धेरै नलागोस् भनेर त्यहाँ बस्ने व्यवस्था गरेका छौँ। र हामीले चाहिँ अब चाहिँ हाम्रो चाहिँ बेड चाहिँ हामीले 150 स्वीकृत हुँदा हुँदै 300 चलाएको हुनाले चाहिँ बिरामी टाढा आएको बिरामीलाई पनि सामान्य अवस्थामा पनि बरु चाहिँ भर्नै भएर उपचार लिनुहोस्, होटलमा नबस्नुहोस् भन्ने हिसाबले पनि हामीले चाहिँ सहज रूपमा भर्ना प्रक्रियाहरू गरेका छौँ। मान्छेलाई चाहिँ बेड खाली छैन भन्ने हाम्रो चाहिँ अवस्थाहरू छैन। अझै पनि हाम्रो बेड विस्तार भएर हाम्रो चाहिँ 500 बेडको रूपमा चाहिँ यो इन्फ्रास्ट्रक्चर तयार भएको, तपाईँले अघि सुरुमा भन्नुभयो जस्तै एकदम राम्रो चिटिक्क परेको घर छ भनेर हाम्रो अहिले 500 बेडको रूपमा तयार भएको छ भौतिक रूपमा। अब यो भए पनि अब जनशक्ति चाहिँ भौतिक रूपमा यो 500 बेड चलाउनलाई हामीले चाहिँ 1000जना जतिको जनशक्ति चाहिँदो रहेछ। त्यसमा चाहिँ 250जना जति त विशेषज्ञ डक्टरहरूको जनशक्ति चाहिँदो रहेछ। यति यो धेरै चाहिनलाई धेरै नै आर्थिक उ पर्ने भएको हुनाले अब प्रदेश सरकारले तुरुन्तै अहिले चाहिँ अब चलाउन गाह्रो पर्नेछ। त्यो तैपनि हामीले चाहिँ अब बेडमाथि विस्तार गरेर अझै यहाँको साधन स्रोत जतिले सकिन्छ अझै चाहिँ टाढा भएको जनतालाई चाहिँ सहज रूपमा सेवा दिने भन्ने छ। र हामीले चाहिँ समितिले नै अहिले विशेष कार्यक्रम बनाएर डाक्टर प्यारामेडिक्सहरूलाई स्टाफहरूलाई थपेर चाहिँ यहाँको जनतालाई चाहिँ सकेसम्म क्युमा बस्नु नपरोस्, आएको बेलामा अर्को पटक आउनुहोस् भन्नु नपऱ्यो, त्यही पटकमा चाहिँ सेवा सुविधा दियौँ, उहाँलाई चाहिँ उपचार गरेर पठाउँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ कार्यक्रम बनाएर पनि कर्मचारी थपेका छौँ। अनि बजेट अभाव हुँदाहुँदै पनि औजार उपकरणहरूलाई चुस्त दुरुस्त राखेर चाहिँ सबलाई चाहिँ मर्मत गर्ने कामहरू तदारुकता भइरहेको छ र लगभग धेरै मेसिनहरू हाम्रो चाहिँ स्ट्यान्ड बाई छन्, चलिरहेका छन् होइन। हाम्रो जस्तो धेरै ठाउँमा चाहिँ अक्सिजन प्लान्ट चलाएको छैन, हाम्रो अक्सिजन प्लान्ट चलिरहेको छ होइन। त्यस्तै चाहिँ अब जेनेरेटरहरू हाम्रो ब्याकअप भएर चाहिँ हाम्रो चाहिँ जेनेरेटरहरू सबै चाहिँ चलेका छन्। त्यस्तै चाहिँ हाम्रो अब औजार उपकरण जस्तो बिग्रियो भने मर्मतहरू हामीले तुरुन्तै बनाउनु पहल गरेका छौँ, जस्तो कि जनताहरूलाई सहज होस् भन्ने हिसाबले यावत कुराहरू गरिएछ। अब दरबन्दी चाहिँ हाम्रो चाहिँ बसमा नभएको हुनाले विशेषज्ञ डक्टरहरूलाई हामीले ल्याउन सकेका छैनौँ। त्यही पनि प्रदेश सरकारलाई हामीले चाहिँ अनुरोध गरिरहेका छौँ, केन्द्रीय सरकारलाई अनुरोध गरिसकेको छौँ, हामीले चाहिँ यहाँ डक्टरहरू उपलब्ध गराइदिनु पऱ्यो। विशेषज्ञ सेवाहरू हामीले चाहिँ विशेषज्ञ सेवा त हामीले दिइरहेछौँ, अझ योभन्दा विशिष्टीकृत सेवाहरू त्यति भन्दा हुँदै पनि हामीले चाहिँ आफ्नै पहलमा पनि धेरै कुराहरू गरेर चाहिँ यहाँ डक्टरहरूलाई बोलाएर के गरेर हामीले चाहिँ कार्डियोलोजी सर्भिसहरू, न्युरो सर्जरीहरू गराएका छौँ। विभिन्न शिविरहरू सञ्चालन गरेर हामीले चाहिँ यहाँ किडनी ट्रान्सप्लान्टहरू गरिरहेका छौँ। यहाँ क्याथ ल्याब सर्भिसहरू हामीले दिइरहेका छौँ, शिविर चलाएर भए पनि यस्ता कुराहरू छन्। र विभिन्न आगामी दिनहरूमा चाहिँ हामीले चाहिँ बर्न प्लास्टिकको सेवाहरू विस्तृत गर्ने कुराहरू गर्दैछौँ होइन। अब नियमित रूपमा किडनी ट्रान्सप्लान्टहरू गर्ने व्यवस्थाहरू गर्ने बनाउँदैछौँ। डायलाइसिसको चाहिँ सिट सङ्ख्या कम भयो भन्ने हिसाबले चाहिँ हामीले डायलाइसिसका बिग्रेका मेसिनलाई बनाउने थप मेसिनहरू माग गरेर हामीले चाहिँ सिट सङ्ख्या बढाउने योजनाहरू बनाएका छौँ। हाम्रो चाहिँ ओपिडी, हाम्रो यो पुरानो 50 बेडको क्षमताको ओपिडी बिल्डिङ भएको हुनाले चाहिँ हाम्रो एकदम कन्जेस्टेड भएको हुनाले हामीले चाहिँ ओपिडी बिल्डिङको लागि अब टेन्डर प्रक्रियामा हामी छौँ। निकट भविष्यमा हाम्रो टेन्डर भयो भने चाहिँ ओपिडीको हाम्रो चाहिँ बिल्डिङको समस्या समाधान भयो भने चाहिँ ओपिडीमा आउने बिरामीहरू चाहिँ धेरै भिडभाड भयो भने अलि महसुस गर्नु पर्दैन, वेटिङ एरियाहरूमा बस्ने ठाउँहरू प्रशस्त हुनेछन् भन्ने चाहिँ हामीलाई चाहिँ विश्वास छ। यिनै यिनै कुराहरू अब जसरी हुन्छ यहाँ चाहिँ डाक्टरको दरबन्दी बढाएर हाम्रो पहल पनि छ, धेरै माग पनि छ पहिलेदेखि। यो हाम्रो चाहिँ लगभग 2050 तिरको दरबन्दी हो, 30 वर्ष भयो दरबन्दी समायोजन भएको छैन। जनताको चाहिँ स्वास्थ्य सेवा चाहिँ यो आधुनिक चिकित्सा पद्धतिमा विश्वास बढेर जनताहरूको भिड चाहिँ छ, आयु जनताको आयु बढेको बढै छ होइन। यो कर्णाली भेगको मान्छे 40-50 वर्ष आयु हुन्छ भन्थ्यो, अहिले चाहिँ 72 वर्ष आयु हुँदाखेरि चाहिँ मान्छे धेरै रोगी हुने, स्वास्थ्य उपचारमा पहुँचमा आउनुपर्ने बाध्यता भएको हुनाले अब बिरामीको सङ्ख्या बढेको छ।
त्यो अनुसार हाम्रो दरबन्दी बढाएको छैन। हामीले त्यो दरबन्दी बढाउनलाई पनि पहल गरिरहेका छौँ। विशेष गरी सेवा थप्नेहरू हाम्रो योजनाहरू छ, जस्तो एनआइसियु भर्खर जन्मेका बच्चाहरू अहिले चाहिँ तिनीहरूलाई चाहिँ मृत्युदर घटाउनको लागि चाहिँ आइसियु चाहिने हुन्छ, एनआइसियु भन्छ, त्यसको सिट सङ्ख्याहरू हामीले बढाउनु पर्ने छ। तर यो सबै भन्दाखेरि के हुन्छ भने चाहिने पैसा हुन्छ, सरकारी अस्पतालले आफू खुसी पैसा लिन पाउँदैन। त सरकारी माथिबाट बजेटहरूको व्यवस्था पर्याप्त रूपमा नहुँदाखेरि अब हामीलाई चाहिँ हामीले सोचे जस्तै अगाडि चाहिँ त्यो जुन रफ्तारमा जान हामी त सकिन्थ्यो, सकिएको छैन। तर पनि हामीले चाहिँ जति लिमिटेड सीमित साधन स्रोत छ, यहाँको चाहिँ जनशक्ति छ, त्यहीबाट पनि अधिकतम प्रयोग गरेर हामीले चाहिँ जनतालाई सेवा दिएका छौँ। र अझै यो सेवा चाहिँ हामीले अझै गुणस्तरीय बनाउने, समय सापेक्ष बनाउने, जनताको अपेक्षा अनुसार अझै पुरा गर्ने गरी गर्ने चाहिँ हामीले चाहिँ विश्वास लिएका छौँ। अब त्यही अनुसार हामी चाहिँ हाम्रो म्यानेजमेन्ट टिमहरू सबै लागि परेकै छ।
हस्, हजुरलाई शुभकामना पनि छ, त्यो चाहिँ सफल होस् र समयको लागि जानकारीको लागि धन्यवाद डाक्टर साहब।
धन्यवाद।